मोरङको बेलबारी नगरपालिकाभित्रका 5वटा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई स्कुल ब्याग, स्टेसनरी र स्वास्थ्य सामग्री वितरण गरिएको छ। एकीकृत हातेमालो समाज नेपालको विशेष पहलमा र China Foundation for Rural Development, Alibaba Philanthropy र न्यू लाइट फाउन्डेसनको सहयोगमा सो सामग्री वितरण गरिएको हो। एकीकृत हातेमालो समाज नेपालका केन्द्रीय अध्यक्ष डिल्लीराम गिरीको पहलमा बेलबारी भित्रका बेलबारी 3 को भगवती मावि, बेलबारी 1 को जनता मावि र शहीद स्मृति आबी, बेलबारी 5 को जनता आबी र बेलबारी 6 को वीरेन्द्र आबीमा अध्ययनरत करिब 1200 जना भन्दा बढी विद्यार्थीहरूलाई पढाइप्रति प्रोत्साहन गर्ने उद्देश्यले ती सामग्रीहरू प्रदान गरिएको चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टका कर्मचारी कवि कुमार नेपालीले जानकारी दिए। वितरण गरिएका सामग्रीहरूमा गुणस्तरीय स्कुल ब्याग, कापी, कलम लगायतका स्टेसनरी सेट र व्यक्तिगत सरसफाइका लागि आवश्यक हाइजेनिक सामग्रीहरू साबुन, ब्रस, मञ्जन आदि उपलब्ध रहेको चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टका कर्मचारी नेपालीले बताए।
अहिले चाहिँ हामीले यो बेलबारी नगरपालिका अनि त्यसपछि यता अर्को सँगैको नगरपालिका बुढीगङ्गा नगरपालिकामा चाहिँ दुईटा नगरपालिका चाहिँ मोरङको दुईटा नगरपालिकामा चाहिँ हामीले यता बेलबारीमा चाहिँ 5वटा विद्यालय लगभग लगभग 1085को हाराहारीमा हामीले यहाँ बाँडेका थियौँ भने अनि त्यसै गरेर उता हाम्रो बुढीगङ्गा गाउँपालिकामा चाहिँ लगभग 2100को हाराहारीमा हामीले स्कुल ब्याग, स्टेसनरी सामग्रीहरू वितरण गरिसकेका छौँ। यहाँको विद्यार्थीहरूको एक्साइटमेन्ट, यहाँको विद्यार्थीहरूको जुन त्यो सामान प्राप्त गरिसकेपछिको एक्सप्रेसन एकदमै राम्रो छ। यहाँको विद्यार्थीहरू चाहिँ एकदम राम्रा राम्रा विद्यार्थीहरू, राम्रा राम्रा पढ्ने विद्यार्थीहरूलाई चाहिँ उनीहरूको शैक्षिक सामग्री पाइसकेपछि तिनीहरूको त्यो सामग्रीहरूलाई प्रयोग गर्नको लागि उनीहरू एकदमै एक्साइटेड छन् वा त्यो सामग्रीहरूलाई चाहिँ सदुपयोग गरिकन उनीहरूको शैक्षिक स्तरले चाहिँ अझ उन्नति गरोस् भन्ने हेतुले हामीले यो सामग्रीहरू वितरण गरेका छौँ। विशेष गरेर हाम्रो चाहिँ दुईटा कलरको छ, एउटा चाहिँ निलो कलरको केटाहरूको लागि अनि रातो कलरको केटीहरूको लागि छ। अनि हामीले चाहिँ दुईटा पार्टमा छुट्याएका छौँ, एउटा एजुकेसनको पार्टमा अनि अर्को चाहिँ हेल्थ प्याकको रूपमा छुट्याएका छौँ। हेल्थ एजुकेसनको पार्टमा चाहिँ हामीले कपी अनि त्यसपछि पेन्सिल, डट पेन अनि त्यसपछि कलर बक्स, स्केल अनि त्यसपछि ज्योमेट्री बक्स अनि कलर 68वटावालाको कलर बक्स त्यो चाहिँ एकदमै बच्चाहरूले मन पराएको सामग्रीहरूमा पर्छ र हामीले त्यो वितरण गरेका छौँ। भने त्यसै गरेर हामीले बच्चाहरूलाई हेल्दी रहनको लागि हेल्थ प्याक जस्तै बिहानको लागि बिहान उठ्नासाथ हामीले प्रयोग गर्नको लागि दाँत माझ्नको लागि मन्जन, पेस्ट अनि त्यसै गरेर साबुन अनि रुमाल अनि मास्क, ह्यान्डीप्लास्ट यी सामग्रीहरू चाहिँ हामीले बच्चाहरूलाई वितरण गरेका छौँ ताकि उहाँहरूको शैक्षिक स्तर अनि स्वास्थ्य स्तर सबैमा चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले त्यो सामग्रीहरू वितरण गरेका हौँ।
विद्यार्थीहरूको शैक्षिक क्षेत्रमा पहुँच पुर्याउन र उनीहरूको उज्जवल भविष्यका लागि सो सहयोग महत्त्वपूर्ण साबित हुने एकीकृत हातेमालो समाज नेपाल बेलबारी 7 की शाखा प्रमुख तुलसा गिरी भट्टराईले बताइन्। ग्रामीण क्षेत्रका विपन्न तथा न्यून आय भएका परिवारका बालबालिकाहरूलाई लक्षित गरी यो कार्यक्रम सञ्चालन गरिएको शाखा प्रमुख भट्टराईले बताइन्।
आएर हामीले कार्यक्रम गरिरहँदा धेरै खुसी लागेको छ। हाम्रो एकीकृत हातेमालो समाज नेपाल केन्द्रीय कार्यालय दिलीलाल गिरीज्यूले हाम्रो यहाँ चाइना फाउन्डेसनसँग चाहिँ सहकार्य गरेर उहाँको मार्फतबाट चाइना फाउन्डेसनसँग र हाम्रो उपमेयर नितु कोइरालाज्यूले चाहिँ एकदमै धेरै पहल गरेर हाम्रो हातेमालोलाई बारम्बार भनिरहनु हुँदाखेरि त्यसलाई हामीले मध्यनजर राखेर एकदम एकीकृत हातेमालोबाट चाहिँ यस्तो कार्यक्रम हामीले चाइना फाउन्डेसनसँग धेरै पहिले पनि सहकार्य गरेर चाइना फाउन्डेसनले हामीलाई धेरै सहयोग गर्नु पनि भएको छ। चाइना फाउन्डेसनले यस्ता कार्यक्रमहरू धेरै ल्याइराख्नु भएको छ। हाम्रो नेपाल अधिराज्यभरिमा उहाँहरूले काम गरिरहनु भएको छ र अझै पनि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु र यस चाइना फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एकीकृत हातेमालो परिवारबाट र हाम्रो नगरपालिकाबाट, हाम्रो वार्डबाट र यस स्कुलबाट पनि मैले यसै नगरपालिकाको नागरिकको हैसियतले पनि म यस स्कुलबाट पनि धन्यवाद दिन चाहन्छु।
वितरण कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर उपप्रमुख नितु थापा कोइरालाले यी सामग्रीहरूको सही सदुपयोग गर्न विद्यार्थीहरूलाई आग्रह गरिन्।
यो ब्याग कहाँबाट आयो, कसरी आयो भनेर जानकारी दिइसक्नु भएको छ। तपाईँहरूलाई चाइना फाउन्डेसनले यो चाहिँ चाइना तपाईँहरूलाई गिफ्ट आएको हो। गिफ्ट तपाईँहरूलाई मलाई लाग्छ अवश्य नै मन पर्यो होला। र गिफ्ट भन्ने कुरा ठुलो नभए पनि सानो भए पनि त्यो एकदम महत्त्वपूर्ण हुन्छ र तपाईँहरूलाई एकदमै आवश्यक पर्ने सामग्रीहरू छ। तपाईँहरूले राम्रो तरिकाले सदुपयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि हामीले यो सामग्री ल्याउनको लागि पहल गरेर, निकै पहल गरेर ल्याएका छौँ। यसलाई चाहिँ व्यवस्था नगर्नु होला, राम्ररी युज गर्नु होला। तपाईँहरूलाई पढ्नको लागि यसले धेरै सपोर्ट गर्नेछ।
एकीकृत हातेमालो समाज नेपालले विगत लामो समयदेखि शिक्षा, स्वास्थ्य र सामाजिक विकासका क्षेत्रमा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वयनमा यस्ता सेवामूलक कार्य गर्दै आएको छ। आगामी दिनमा पनि बेलबारीका अन्य विद्यालय र विद्यार्थीहरूलाई समेट्दै यस्ता कार्यक्रमलाई निरन्तरता दिने संस्थाले जनाएको छ।